बर्थडे सिर्जना भरेको सरप्राइजको लागि चाहिँ।
Happy birthday Srijana.
Hello हजुर, छ्याज्यालो नमस्ते। फेरि पनि स्वागत छ सपु गुरुङ अफिसियल युट्युब च्यानलमा। धेरै पछि आएको छु तपाईँहरूको सामु सरप्राइज भिडियो लिएर। भिडियो चाहिँ के को बारेमा छ भने आज सिर्जना बहिनीको जन्मदिन। सर्वप्रथम बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आँटेको मनले रोजेको सबै कुरा पुरा हुन्, अधुरो कामहरू सबै आजबाट पुरा होस्, मनले चाहेको सबै कुरा पुरा होस् भन्न चाहन्छु। अनि आज चाहिँ उसको एकदम स्पेसल सरप्राइज छ। के हो भने चाहिँ तपाईँहरूले भिडियो हेर्नुपर्ने छ। भिडियो चाहिँ के होला भनेर चाहिँ विशेष धन्यवाद उहाँको श्रीमानज्यू ज्वाइँ साहबलाई पनि धेरै धेरै धन्यवाद, यो स्पेसल गर्ने मौका जुराइदिनु भएको। यसमा मेन भूमिका चाहिँ बिनाको, बिनालाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसमा हामी पनि सामेल छौँ, उसलाई चाहिँ थाहा छैन। एकदमै यो बर्थडे स्पेसल बनाइदिनु हुने हाम्रो ज्वाइँ साहबलाई धेरै धेरै धन्यवाद। अब मन्दिर जानलाई निस्किनुपर्छ, अनि मन्दिर जान्छु, मन्दिर गएर आएर ल त साथीहरू, म त रेडी नै भयो, अब मन्दिरतिर लाग्नु पर्यो होइन। अब रेडी भएर मन्दिर जान्छु अनि पूजासुजा गरेर आउँछ। अनि भरेको तयारी गर्नु छ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। कस्तो देखेँ म त खासै मेकअप गर्न आउँदैन मलाई, यति हो मलाई मेकअप गर्न आउने यति हो। ल साथीहरू, अब निस्किन पर्यो, ब्याग राख्नै पर्यो, मोबाइल राख्नै पर्यो होइन। अनि गर्मी कस्तो कालो आएको हो, छाता राख्नै पर्यो होइन। लागियो, हामी चाहिँ लागियो साथीहरू मन्दिरतिर। बर्थडे गर्लले मलाई लिन आएको, Birthday girl, happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday मेरो बहिनीलाई। साथी हामी त हिँडियो।
अब चाहिँ हामी यहाँ बिना छ, अगाडि उसले केक अर्डर गर्दै उसको स्कुटर त्यहाँ माथि टल्किरहेको छ, रेड कलरको स्कुटर,
रेड कलरको स्कुटी।
आज चाहिँ मेरो बर्थडे हो, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु है।
आज चाहिँ बर्थडे गर्ल। यसलाई कसरी ह्याप्पी बर्थडे नभन्नु है।
हामी चाहिँ यहाँ मेरै बर्थडेको मेरो साथीले यहाँ केक अर्डर गर्दैछ। त्यो कलरको स्कुटरको साउनी चाहिँ भित्र छ, मेरो साथी केक अर्डर गर्दैछ। आऊ छिटो आऊ। त्यो चाहिँ मेरो साथी हो। मेरो साथीले मलाई के ल्याइदिने भयो भनेको क्या। त्यसो साथी फुलबुटे हेर्न सबै कलर मिलाएर आएको छ। अनि फोन पे गरेन? ए
त फोन पे नि चल्नु पर्यो नि फेरि।
अनि के गर्यो? ए अहिले पछि गरे हुन्थ्यो त।
भित्र रहेछ धन्न 1000 रुपियाँ।
ए अहिले पछि गरे नि हुन्थ्यो त। के
स्कुटीमा पहिलो कुट।
अरू भन्दा नि हेर्नु न, घाँटी देखेर सबै मिलाएको छ, ब्याग सबै।
मैले ब्याग किनेको नि दिदी।
मलाई यो ब्याग कस्तो मन परेको थियो, उसले किनेछ।
मैले बोकेको, तिमीले बोकेको।
हामी आइपुग्यौँ तेर्सोपाटी होइन? तेर्सोपाटी लेखेको छ त उमा त। तेर्सोपाटी लेखेको ऊ बोर्डहरूमा। तेर्सोपाटी नै हो सानो। हामी आइपुग्यौँ तेर्सोपाटी। अनि म यहाँ छु, अनि मेरो बहिनी यहाँ छ, अनि मेरो एउटा बहिनी पछाडि छ। हामीले साथीहरू हामी चाहिँ मन्दिर आइपुग्यौँ। अनि मेरो साथीहरू चाहिँ माथि छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। अनि मेरो दुईवटा बर्थडे गर्ल चाहिँ त्यहाँ छ। मेरो मोबाइलको क्यामेरा क्या राम्रो आएको भने
मान्छे राम्रो।
म चाहिँ यता छु। हामी मन्दिर आइपुग्यौँ। उकालो चढिरहेको छु साथीहरू, उकालो।
僕は全部500ルばっかり。はい、僕はね、全部後で。
फाइनल्ली हामी चाहिँ मन्दिर आइपुग्यौँ। यस्तै साथीहरू, मन्दिर चाहिँ यस्तो छ आजको मौसम। आजको बर्थडे गर्ल अनि हामी बर्थडे गर्लको पुच्छरहरू। कहाँ?
एउटा फोटो र स्क्यान हाल्नुपर्ने कि फेसबुकमा, एउटा फोटो र स्क्यान हाल्नुपर्ने कि फेसबुकमा एउटा फोटो र तेरो यो स्क्यान क्युआर कोड के
अहिले चाहिँ क्युआर कोड हालिदिने तिम्रो आजको दक्षिणा।
सनमले बिहान के भनेको थाहा, 10 रुपियाँ क्युआर गरिदिन्छु, क्युआर पठाइन त अरे। अनि पछि त फेसबुकमा क्युआरको फोटो हाल अनि ह्याप्पी बर्थडे टु मी कसो
ओइ सँगै बस त,
नभन्दा भयो अहिले।
भन्न भन्न।
अब यही परेवाको बिचमा काग, धेरै साथी परेवाको बिचमा काग छ।
मलाई भनेको होला भाइ यिनीहरूले,
कस्तो मजाले उड्यो नि त, तिम्रो आवाज सुनेर सब भाग्यो।
मलाई भनेको होला तिमीहरूले काग भनेर, दुईजना मिलेर भनेका।
होइन नि, हुन त स्वेटर कालै लाग्छ।
यहाँ तिमीहरू दुईटा खास सँगै उभिन नहुने कारण के हो कि? खास यसो ठहराएपछि त सँगै उभिएन।
ल ल ल ल, टाँसिए टाँसिने है।
बेहोरा सकिएकोहरू। म यस्तो भिडियो यिनीहरूको कुनै पलक नछुटोस् भने यस्तो भिडियो बनाउन आउँछ है।
सिर्जना अनि मेरो साथीलाई चाहिँ आँटे ताकेको पुरा होस् अनि धेरै रुने होइन। अनि जिन्दगीमा चाहिँ जिन्दगीको यो उतार चढावमा चाहिँ कहिले हाँसो कहिले खुसी भनेको त भइहाल्छ। अनि सबै कुरा आफूले चाहे जस्तो नै हुँदैन। अनि कति कुराहरू चाहिँ आफूले सोचेको भन्दा फरक हुन्छ। अनि कति मान्छेलाई बुझ्न पनि गाह्रो हुन्छ, राम्रोसँग बुझ। अनि तिम्रो लागि चाहिँ एउटा बिग सरप्राइज छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। तिमी यति धेरै तर्पेको देख्दा चाहिँ मलाई त्यो कुरा भन्न मन थियो, तर त्यो कुरा चाहिँ नभन्ने भन्ने प्लान थियो। त्यसमा चाहिँ अञ्जली म्याम, म, शिला दिदी, सपना दिदी, माया दिदी सबैलाई थाहा छ। अनि एउटा सिक्रेट मान्छे चाहिँ भरे तिमी आफैले थाहा पाउनेछौ।
अनि एउटा स्पेसल मान्छे छ, धेरै धेरै धन्यवाद होइन।
अनि सबभन्दा धेरै त दाइ हजुरलाई एकदमै धेरै के अरे धन्यवाद भन्न चाहन्छु। मेरो साथीलाई यति धेरै त्यो हुन्छ नि, मतलब उसलाई महँगो चिज मात्रै उपहार होइन, महँगो चिज दिएर मात्रै खुसी हुने भन्ने त छैन, तर पनि उसलाई आजको दिनमा त्यो पाउँदा एकदम धेरै खुसी पनि हुन्छ। अनि हजुरले यति धेरै म्यासेजहरू गर्नुभयो रहेछ नि त, अनि त्यसले आज मलाई यसरी म्यासेज गरेछ भन्दा मलाई यति धेरै खुसी लागेको छ। धन्यवाद दाइ हजुरलाई पनि। अनि फेरि पनि ह्याप्पी बर्थडे सिर्जना।
ह्याप्पी बर्थडे सिर्जना। भरेको सरप्राइजको लागि चाहिँ रुन्छौ तिमी, हामी चाहिँ,
सकेसम्म चाहिँ हामीले नराउने कोसिस गर्छौँ, तर तिमी रुन्छौ भरे चाहिँ, किनकि त्यो भनेको मबाट भएको भए सायद तिमी रुँदैन थियो होला।
तर तिमी चाहिँ रुन्छ
त्यो स्पेसल मान्छेबाट स्पेसल गिफ्ट भएको भएर तिमी रुन्छौ।
रुन्छौ तर रुन हुँदैन।
कता छिरे
मन्दिरहरू सबै पूजा गरेर भ्यायो, अनि म चाहिँ पूजा गरेर यहाँ बसिरहेको छु। बहिनीहरू चाहिँ उहाँ छ, म चाहिँ यहाँ छु। अनि धेरै खुसीमा हामी खुसी छौँ। स्पेसल त मेरो ज्वाइँ साहबले एकदमै धेरै धेरै धन्यवाद यति ठुलो सरप्राइज गर्नुभएकोमा। भेटभेट त भएन, त्यही पनि खुसी लाग्यो चाहिँ। अब चाहिँ हामी एउटा दुइटा फोटोसोटो खिच्छौँ अनि फर्किन्छौँ है त साथीहरू।
सपना दिदीको च्यानलमा स्वागत छ। म चाहिँ सृजना दिदीको बहिनी, आफ्नै बहिनी। अनि आज चाहिँ मेरो बर्थडे हो। अनि दिदी हामी चाहिँ सबैजना मिलेर, म सबैभन्दा नि मेरो साथी गरेर आइदिनु भएको हो मन्दिरमा आज पूजा गर्नको लागि। म राम्रै देखि चाहिँ बिना र दिदी चाहिँ फोटोसुट हुँदै ह।
फोटोहरू पनि खिचियो होइन, हामी फोटो पनि खिच्यौँ।
धेरै उचाउनु पनि देखाइदियो कि साथी, आज तिमीले भिडियो खास यस्तै बनाउनु पर्थ्यो कि।
फर्किँदैछौँ साथीहरू। अनि अब यहाँ गार्डन हरे, त्यो गार्डनमा चाहिँ एउटा दुइटा भिडियो लिन्छु अनि हामी घर फर्किन्छु। अनि भराइको तयारी गर्नु हो। बढी
हामी चाहिँ पूजा गरेर भ्यायौँ।
खतरा हया। ल न साथीहरू होइन, भिडियो सिडियो बनायो, फोटोसोटो खिच्यौँ। अनि मौसमले यस्तो धोका दियो आज। अनि हामी चाहिँ अब घरतिर जान लागेको, पानी परेर बिजोग भयो। हामी चाहिँ पानी झरीझरीमा हिँडिराखेको छु। यस्तो यहाँको मौसम चाहिँ आजको यहाँ खिच्यो। आजको हाम्रो बिजोग पानी परेर यस्तो छ। हामी चाहिँ यहाँ यसरी बसिराखेको छौँ मन्दिरमै। झरीझरी हुँदो रहेछ, पानी परेर यो आज बर्थडे गर्ल रोएर हो कि यो यस्तो भएको दिन पनि। साथी बेसरी दुःख पाइयो, पानीले थिच्यो, हामी त हिँड्दैछौँ।
बबलु।
बेलुन लिन जाने।
बबलु लिन जाँदैछौँ हामी। बिहान मन्दिर गएर आएँ, अनि घरमा चाहिँ हामी के पकाएको छौँ? खिर। अनि हामीले खिर पकाएको छौँ, माछा मासु नखाए पनि हामीले।
आज ठुलो सरप्राइज।
अनि एकदम बिग सरप्राइज छ। सरी सिर्जना, तिमी रुवाउनको लागि होइन, तिम्रो खुसी दिनको लागि हो। अनि आज हामी तिम्रो खुसी लागि बहुत लागि परेको छौँ हामी, होइन त? अनि हामी अहिले कहाँ जानु लागेको?
अहिले हामी पसल, बिग मार्ट जाँदैछौँ।
बिग मार्ट गएर हामीले के के किन्छौँ तपाईँहरूलाई देखाउने छु। अनि भरेको बिग सरप्राइज हेर्नुपर्छ है साथीहरू, होइन?
हो।
भन्दै अब चाहिँ वहीँ बिग मार्ट गएर भेटौँ।
वहीँ गएर भेटौँ।
हामी आइपुग्यौँ बिग मार्ट। हामी चाहिँ आयौँ, हामी त आयौँ बब्बालु किन्नलाई, बब्बालु किन्नलाई, बब्बालु। हामी चाहिँ यहाँ बिग मार्टमा आएको छौँ। बब्बालु रोज्छौँ, बब्बालु, बब्बालु।
अहिले चाहिँ बेलुन फुक्दैछौँ। यता आमाले फुक्दै हुनुहुन्छ बेलुन, यता ठुलो मान्छेले फुक्दै हुनुहुन्छ बेलुन। यस्तै तयारी हुँदैछ यहाँ।
जानुभयो।
ए, उता जानुभएछ यी बल। हामी यहाँ यो के टाल्दैछौँ हो, त्यो टाल्दैछौँ। टेपले टाल्ने नि त पछि।
हामी चाहिँ एकदम तयारीमा छौँ, तयारी, तयारी, तयारी गर्दैछौँ है साथीहरू। एकदम तयारी, एकदम तयारी, यस्तो छ।
नभन्दा यो बाट फुस्के होइन।
हामी चाहिँ एकदम एकदम तयारीमा। यस्तो फाइनल है, यस्तो भयो। यता हेर त तिमीहरू। हेलो। फाइनल्ली हाम्रो चाहिँ यस्तो भयो डेकोरेसन चाहिँ, हाम्रो बर्थडे गर्ल चाहिँ यस्तो। एउटा पिन भए त उता माथि लुगामा च्यापिदिन पर्थ्यो। पल्सी मारेर बस्छ कि त्यसरी नै बस्छ? त्यसरी नै बस्छ। बर्थडे गर्ल कस्तो भयो?
ए बर्थडे गर्ल, आज रमाइलो भयो।
रमाइलो भयो।
अब म यो बाल्दाखेरि चाहिँ नगर्नु।
यो नाना बोको चाहिँ
हाम्रो चाहिँ तयारी यसरी हुँदैछ।
यो नाना बोको भनेको नाना, नाना, नाना।
त्यो भइरह है हाम्रो।
अब केक काटौँ, अनि तिमी यो केक काट।
ग्रुपमा फोन हाल्नु पर्थ्यो है मम्मीहरूलाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Srijana Big Mamu. Happy birthday to you.
भिडियो पठाइदियो हुन्छ है, भिडियो पठाइदिनु। तिम्रो मोबाइलबाट पनि भिडियो पठाइदिन्छु है।
होइन, यहाँ उस गर्नु पर्यो, यो ल, उस माग ल।
तिमी उइस माग, अनि त्यसपछि केक काट। कसकोबाट फोटोहरू खिच्दै गर।
ल, खिच्देऊ न एउटा।
फोटो पनि त्यहीँबाट खिच, भिडियो पनि त्यहीँबाट गर। मैले त यहाँ त मैले उसको लागि मात्रै गरेको छु। तिमी पनि होइन, नजिकमा जाऊ न।
अहिले यस्तो माथि।
तबी म।
के म क्या?
Happy birthday to you. अबेले आउजा थेमना मे। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, Srijana Big Mamu. Happy birthday to you.
ल, अब काट ल। केक काट ल।
त्यो स्प्रे नदिएर गयो के छोरा त?
होइन, होइन, त्यो
ल, सानो, स्प्रे हानिदियो बिग मामुलाई।
आऊ।
अरे।
त्यो माथि बसिरहेको।
अलि साह्रो काट्थ्यो केक। अलि, अलि ठुलो गरी झन् मलाई।
बिचमा त केही छ। ए, साह्रो साह्रो छ।
के थाहा, काट न, के छ?
काटे के केक त?
काट, अलि साह्रै काट, अलि साह्रो काट।
अलि बिचमै आउने गरी काट्न।
डम्फु डम्फु।
काट्नै मिल्दैन।
त्यो मेरो हो, त्यो भयो। यो काट, ठुलो काट।
यो त यहाँबाट त जान्न त।
काट, त्यो म बुकी समातिदिन्छु बरु।
तिम्रो त्यो बुकी राखेर काटिने हुन्छ। तिमीहरू त बस्नु, भिडियोमा राम्रो आउने कि सानो।
काटेँ कि मैले सबै तलसम्मै।
उसलाई मात्रै निकाल्यो हुन्छ। निकाल, तिम्रो त्यहाँ केही छ, निकाल।
कसरी निकाल्ने त नि?
केक जोम्बे भाँडो पुरी गइदिएँ, केक हाल्ने भाँडो ल्याम है। के रहेछ र?
खोइ यो साह्रो हो कि यहाँभित्र गिफ्ट छ त हो क्या अब।
गिफ्ट? के गिफ्ट हुने होला? बिनाले के गिफ्ट दिन्छ तँलाई?
कसले गिफ्ट दिन्छ र तँलाई? मैले मेरो गिफ्ट यही त हो, सानो केक।
ल त्यो ल केक निकालेर यहाँ त के रहेछ हेरौँ त्यसो भने।
कस्तो यत्रो सब केक फुक्जान्ने।
हामी नि कहिले हेरौँ जस्तो भयो।
होइन,
को बोलिरहेछ फोनमा?
थाहा छैन के।
दिदीले उता भेनासँग बोल्यो होला नि दिदीको मोबाइलबाट। तिम्रो मोबाइलमा भिडियो गरेको हो, कोसँग बोल्ने र?
नानी कहीँ देखेँ कि
किन कामेको र? केक काट्ने बेला पनि कोही कोही मान्छेहरू
के कहीँ देखेँ कि के?
स्टप गर्दै फेरि कट गर्दै अनि थोरै उ गर्दै नि कट गर्दै। ठाडो गरी किन खिचेको? ह्याप्पी बर्थडे टु you.
मैले थाहा पाएँ।
के हो त्यसै अँ गर्छ फेरि।
कान्छ।
होइन
यताको क्यामेरा बनाउनै जानिनँ। ए झन् क्यामेरा अफ भयो, मैले जानेर रोटेसन ब्याक गर्नु। क्यामेरा ठुलो गर्दैन।
ए निकाल, छिटै निकाल न।
छिटो।
अनि त्यहाँ के लेख्दैछु, एउटा लेखेछ होला सायद, यता देखाउ त।
Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
आमाले कहिले पनि सोचेकै थिइनँ हौ।
यो मेरो गिफ्ट, मेरो गिफ्ट।
अनि तिमीलाई गिफ्ट दिने मान्छेसँग बोला अब।
थाहा पाएँ। मलाई कस्तो कान्छ बोले जस्तै लाग्थ्यो कि।
कति बेला हामीले थाहा पाएन नि।
छि।
बोल न अब।
खै त्यो त
म बोलिदिन्छु।
यो त किन मलाई
नसोचेको चिज त गिफ्ट हुने हो त।
तिमीबाट कसरी भयो?
के रे आयो, के रे आउने भयो।
मबाट कसरी भयो के थाहा नि, दाइले उताबाट गर्नु भएको।
धन्यवाद। मलाई कस्तो कताबाट कस्तो शङ्का दिनुभएको त।
एकचोटि रोइन त ल।
यत्रो वर्षको प्रतीक्षा पनि राम्रो लाग्यो, खुसी लाग्यो।
अलि साह्रो भन्नु सुनिन।
बिचरा कान थापेर सुन्नु भएको छ।
अन्त मैले सोचेको पनि थिइनँ तपाईँले मलाई यत्रो वर्षपछि यस्तो खुसी दिन्छ भनेर।
भाग्यमानी भएछ रे।
अब त भोल्युम बढाइदे। अघि पो थाहा पाउँछ भनेर लुकाएको त।
कसरी कन्ट्याक्ट भयो तपाईँसँग? ए तिमीसँग?
थाहा छैन, थाहा छैन भन्न।
अब त्यो कुरा उतै दाइसँग सोध्ने नि।
यतै सोध न तिमी।
के को मलाई सोधा र?
यो केक त उहाँले अर्डर दिनुभएको अरे ज्वाइँ साहबले नै हो।
केकमा लिन जाँदाखेरि मलाई लथिन कि बिनाले।
किन लान्दैन तँलाई?
केही लेखेको थिएन दाइ यसमा, यति चाहिँ लेख्दै थिएँ कि ह्याप्पी बर्थडे बुढी मात्रै लेख्दै थिएँ कि अरू केही लेखेको थिएन। के लेखौँ के लेखौँ भएको थियो नि त, त्यही भएर।
खै गिफ्ट देखाउने त।
हो, त्यो लेखेको देखाइन्छ नि।
Thank you, धन्यवाद।
हाम्रो बहिनीको आज स्पेसल के भनेको थिएँ नि मैले, अनि आज चाहिँ भर्खरै हामीले अनबक्सिङ गरेँ होइन।
फोनै भनिरहेको थिएँ नि त। कान्छ धन्यवाद।
अब
कस्तो एकदमै कस्तो भयो कि अब बोल्न सक्दिनँ। हस् ल ल।
दाइ ड्युटीमा हुनुहुन्छ होला है हजुर।
केक खोल्दैछिन् मुइयाले बर्थडे।
तर यो त कति छिटो थाहा पाएको के त्यहाँ सामान छ भन्ने कुरो तिनीहरूले के
कस्तो त्यो मुर्दारहरूले त्यस्तो नराम्रोसँग त हाल्दै रहेछ त नि।
मलाई के कान्छ कस्तो तपाईँलाई थाहा छैन होला।
पत्लिएको छ।
मलाई मनमा अस्ति बेलुका तपाईँले फोन हान्दा नि मलाई कस्तो अब भयो।
अब तल गर, तल गर अनि हात थाप। फेरि सेलिब्रेटी नै भयो यार सिर्जना, तँलाई हेर्दा कतिजना मान्छेले के।
माथि देखाउ न, माथि ज्वाइँ ज्वाइँ हो, त्यसरी फर्का ज्वाइँतिर हो त्यसरी। वा
अब तिम्रो उतातिर फर्काइ।
यतातिर नि फर्काइदियो त एकचोटि।
कता हो फर्काएको?
फ्रिजबाट ल्याए जस्तै भएछ मोबाइल त, फोन चिसो न चिसो भएछ।
अझै मोबाइल बिग्रिन्छ, तिमी दुईजना खुसी खुसी गफ गर ल, खुसी खुसी बोल ल। म गएँ अब, मेरो काम सकियो अब।
अनि बिनासँग कसरी कन्ट्याक्ट भयो त नि तपाईँ? मेरो साथीसँग
अन्त चाहिँ कस्तो कुरा हुँदैछ, एकदम बिग सरप्राइज दिनुभएको हाम्रो ज्वाइँ सरले चाहिँ धेरै धेरै धन्यवाद।
मैले कहिले पनि सोचेको थिइनँ हो तपाईँले मलाई यत्रो ठुलो गिफ्ट गर्छ भनेर त। मैले जिस्काएको मात्रै थिएँ, गर्नुहुन्छ हुन्छ त भन्ने सोचेको थिएँ, तर यसरी साथीबाट यसरी चाहिँ हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ। हिटर चालु चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ आश थियो, किनकि अब स्कुटर पनि किनिदिनु भयो नि त।
त्यसैको सामान हो कि, त्यसैको बाँकी सामान हो कि त्यो चाहिँ
अञ्जलीलाई थाहा रहेछ नि त, त्यही भएर घरिघरि अञ्जलीले चाहिँ तेरो छिटो पुरा हुन्छ है भनिरहेको थियो कि।
अब मलाई आइडिया थिएन नि त, म अञ्जली म्यामलाई लिएर।
ल अहिले चाहिँ म त बोल्न सक्दिनँ।
धन्यवाद।
बिनाको बर्थडे मनाउँदा तिमीले यस्तै तान है। मेरो तर्फबाट चाहिँ यही हो।
अलिक नजिक जानु, कस्तो देखा त हो त्यो उस्तो
सबै त्यो त बेजेले हुँदैन, यत्रो केक यत्रो सानो केक।
बुकी भनेको त।
दिदीले बोल्नु कि अब के दाइले भनिदिउ नि। त्यो के किन हाल्यो? त नौटङ्की नाटक।
के उज्यालोमा आउनु, यहाँ बिनासँग कन्ट्याक्ट भएर यहाँ कस्तो ठुलो सरप्राइज दिदियो नि मलाई कान्छाले। यत्रो वर्ष रुवायो अनि अहिले आएर चाहिँ खुसी खुसीको सरप्राइज दिइरहेछ।
तिमी त्यहाँ के घाँप हाल्ने
म त कान्छालाई अहिले एउटा कुरा नि भन्छु, डेली फोन गर्नु है।
मिल्ने रोइन रोइ।
आऊ भन न, ह्याप्पी बर्थडे बुढी छ यहाँ।
मम्मी कोही पनि आएन।
अझै कुरा हुनै बाँकी छ। मेन काम।
मलाई अब पुरै विश्वास छ।
हजुर उठ्न पर्यो नि मलाई
खाता पनि
मलाई खाने पैसा पठायो
होस्। पोहोर पनि हामीलाई त अर्को साल तँलाई हामीले नेपालको 12 बजी यहाँबाट उयो गरिदिन्छु भनेको जाँदै जान्न।
के
हेर्न त सबै भुलेछ, सबै ब्ल्याक ब्ल्याक भइसक्यो।
पार्टी खान पाऊँ बाहिर।
पार्टी कसरी खाने?
यसरी पछि यसरी पछि पछि या हो यसरी।
म अझैन।
म
सात समुद्र पानीबाट याद गर्नुपर्छ ज्वाइँले।
सक्के।
अब अर्को पालिमा चाहिँ अर्को सालमा चाहिँ के हो भने देखाउनु सुरु भइहाल्छ।
ज्वाइँसँगै।
ल।
ए बिना दिदी किन
मन्दिरमा गएर भाइ पानी
आइफोन नपाएर बिहान भोलि सिर्जना दिदी रोथ्यो होला, त्यही भएर।
बेसरी रोएछ है। अनि मलाई त शीला दिदीले बहिनी त्यो त बेसरी रोयो भने के पाएन के पाएन के नपाएर रोएको रोएको।
अनि त पायो त अहिले।
म आज किन रोको भने
हजुरले ढोक्न लाग्यो कि हजुरलाई ढोक्ने हो?
होइन, यहाँ के एउटा चिज खोजेको चाहिँ भेट्टाइन कि केक दल्न लाग्यो होला नि।
नदल्ने।
दल्दिन्न, केक एकदम हुन्छ।
के खोज्या?
यही खोज्या हो।
मेरो मुटु चोरेर लगिस्।
ए दिदी त्यहाँ होइन।
यहाँ हुन्छ है तिम्रो मुटु, यो ज्वाइँ सबको मुटु हो त्यो।
ए, मुटु त उतो भयो नि त।
साथी यहाँ दल्नुपर्छ क्या मुटुमा। यहाँ मेरो फोटो राम्रो आउन कि दिदी नाकमा मन नपर्ने।
नक्कली। लौ दिदीले त अहिले दिन सक्दैन।
कस्तो हो यिनीहरूले त बेसरी दिएछ अनि दिन सक्दैन भनेर खासै भन्न खोजेको। कसको पालो
सोफिया दिदी होला नि।
म त एक प्लेट मात्रै ल्याइदिन्छु है।
ए काँटा खोज्न गइरहेछ।
यो बाहुनले टिका लाउन सकेको पनि जाँदो रहेछ।
जाने ऊ पनि।
तिम्रो र मेरो सेम प्यान भोलि तिमीले मन दुखाएको थियो नि यति।
गिफ्ट लिँदा नि सँगै लगाएर लिएर आउँछु। तर दिदीमा थाहा नहोस् गरेको।
यो कम त यो सिआइडी।
यो त अघि के बेलुका बेलुका भएको त सोफी आयो भनेर कस्तो खुसी भएको।
अब मैले तिमीहरूलाई अब यस्तो गुनासो गर्थेँ, अनि यस्तो कुराहरू चाहिँ सुनाउँछ है। धन्यवाद। के भन्नु, मेरो बहिनीहरूले नि टिका लगाएर आशीर्वाद। क्या तिमीले मात्रै त्यति मिलेछ त। तिमीले मलाई किन बर्थडे विस नगरेको आज?
बिहानदेखि बल्ल अघि भएर आएको।
अघि भनी गरेन, आज मैले सोच के अरे एउटा भनेको आशीर्वाद।
किन रुको हो कि बिना दिदी?
रुसैन यार, चिल्लाएको यार, तिमीले मलाई यतिकै नै रुवाउने भयो कि। रुवाइदिइ छाडेको कि तैँले, नरुने के। ल हामीलाई पार्टी खानु छ, नरुने के।
अहिले जान लाग्यो होइन। ओके, अहिले जान लाग्यो।
तिमीबाट नि पार्टी खानु छ हो, भाइ जाँदैछ भन्ने सुनेको।
ए अँ, अब त दुईटा हातले गर न सानो, दुईटा हातले टिका लगाइदियो।
दुईटा हातले सानो।
जानेन बिचरा।
हेर्छ।
खाता ओराइदिनु बिग मामुलाई, बिग मामुलाई खाता ओराइदिनुहोस्।
त्यसलाई त केकमा छ
भेट्दैन होला त्यहाँबाट, भेट्दैन होला त।
ह्याप्पी बर्थडे भन न बिग मामा।
खाली रे।
पखाइ पखाइ यता पुस्दिन्छु अलिक।
हो त नि।
चम्चा लिएर खाऊ।
ल भयो।
यो सल्लाह गर्ने।
यस्तो छ।
बिचमा डिस्टर्ब गर्ने हो तिमी। धन्यवाद, thank you mummy. यो चाहिँ मेरो बहिनीको गिफ्ट, सोफिया गुरुङको। यो चाहिँ मेरो सपना कोमा के अरे कम्प्युटर गिफ्ट।
नाटक बेसी नगरिकन भन है, मार्दैन पक्लकै लाएर।
यो हाम्रो माया दिदीको गिफ्ट।
ठुलो बुढीको भन्न त नि।
ठुलो बुढीको गिफ्ट।
ओइ सेम सेम छ त लुगा त।
ठुलो बुढीको गिफ्ट। ओ my God, योपालि तिज त डर मनाउने भएन म त।
एउटै सेट रहेछ त।
यो चाहिँ मेरो प्यारो त प्यारो त मुटुको भित्रको भित्रको नि के अरे दिदी कलेजो फाङ्रा कि के अरे?
लादी।
आन्द्रा भुँडी रे।
होइन बिति।
आन्द्रा भुँडी हो। सोध्छ त त्यस्तै।
यो मेरो एकदमै मेरो मुटुभित्रको साथीको गिफ्ट। सेम छ है, एक दिनमा सेम ब्याग बोकेर हिँड्नु पर्यो।
मेरो त बिहानै बोकेर के के लाग्यो ल।
त्यसपछि यो गिफ्ट चाहिँ यति आशिकाको गिफ्ट हो अघिको त। यो चाहिँ ठुलो भुँडीको गिफ्ट हो क्या वास्तवमा।
ए त्यो त मैले चिनिहालेँ है यताबाटै हेरेर।
अघि फोटै देखेँ यार।
अच्छा बेसारको हाल्नु।
फोटो पठाएको पठाएको गर्ने कारण के हो?
के थाहा नि, टिकटक बनाएर बसेको ल फोटो।
खोइ खोइ हेर नि तर कसको फोटो?
Oh my God.
कुनै मान्छेलाई फेरि त्यो देखेपछि केही केही चिज याद आयो होला सोफिया।
गहिरो प्रेम।
Oh my God. Thank you दिदी।
त्यही भएर त्यति खुसी भएको है।
चारवटा तानेको थियो, यो मात्रै मन पर्यो।
खै देखा, म पनि छु त्यहाँ।
आशिका छुट्यो के?
हेला गरे क्या?
आशिका गएको थिएन कि यो दिनमा? सेम चोलो थियो।
10 पढ्दाखेरिको त।
अब मेरो बुढाको गिफ्ट भनेर देखाऊ।
यो चाहिँ लास्टमा मेरो धड्कन मुटु जे भने पनि छुटेको थियो अहिले।
पाङ्रा कलेजो।
मेरो
मुटु त अनि मुटु त बिना दिदी भएपछि त फोक्सो कलेजो होला नि।
यहाँ आफै पढेर थाहा पाउनु होला यो कसको गिफ्ट हो भनेर आफै बुझ्नुहुन्छ।
मेरो शिरको फुलको गिफ्ट भन्न।
अच्छा।
यही नै हो मेरो आज बर्थडे गिफ्ट। Thank you बहिनी।
ओ my God.
यहाँ तिमी भएनौ के?
अनि त्यो बुकेको नि डेफिनेसन।
अनि तपाईँहरूलाई लास्टमा भन्न चाहन्छु, यो चाहिँ मेरो अघि भन्थेँ नि आन्द्रा भुँडी के भने मेरो साथीको गिफ्ट।
लादीको।
अनि यो चाहिँ यो पनि हो। अनि यो चाहिँ हाम्रो रेखा दिदीले बनाइदिनु भएको। यो चाहिँ केक सब फुटिसक्यो, अब त्यो नकुरा नगरौँ।
फुटिसकेको होइन, त्यो काटिसकेको।
ल यति नै हो मेरो बर्थडेको भ्लग। कस्तो लाग्यो? अनि हेरिदिनु भएकोमा धेरै धेरै माया छ। बाबा र आमाले चाहिँ आशीर्वाद दिनुभएको।
त्यो फेरि त्यो वाला बनाइदिउँ भने फेरि अहिले भर्खर मुटु र धड्कनको यस्तो भएको छ, फेरि होला भनेर
ल यही हो आजको मेरो आशीर्वाद चाहिँ। अनि जतिले नै मलाई विस गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मेरो आइ।